नमस्कार, कान्तिपुर समाचारमा आज तिथि घटबढ हुँदा जनैपूर्णिमा र गाईजात्रा पर्व आज एकै दिन। राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल सहित 26 जना जाने तय। आयात नरोकिए पनि भारतको निकासी नियन्त्रणलाई कारण देखाउँदै चामलको मूल्य 2 महिनामै 1.5 गुणाले बढाइएको समाचार पनि हामीसँग छ। संघीयताको 6 वर्ष बित्दा पनि प्रदेशमा अझै छैनन् स्थायी संरचना। एमसीसी अन्तर्गतका परियोजना 5 वर्षको तोकिएकै समयमा पूरा हुने सरकारको दावी। देश बाहिरको प्रसङ्गमा अमेरिकामा आधीले निम्त्यायो विनाश र खेलकुदमा भुटानमा हुने साफ अन्डर 16 च्याम्पियनसिपको खेल एक दिन पर सरेको लगायतका समाचार हामीसँग छन्।
सुरु गरौँ आजका मुख्य समाचार। जनैपूर्णिमा र गाईजात्रा पर्व आज। मठ मन्दिरमा रक्षाबन्धन र जनै लगाउनेको घुइँचो। गोसाइकुण्ड, पाँचपोखरी र पाटनको कुम्भेश्वरमा मेला। सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल पक्राउ। विद्युतीय चुरोट र ब्रेक सुको नाममा भएको तस्करीमा एउटै समूहको संलग्नताको आशंका। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि फिर्ता लिने सहमति। आन्दोलनका कार्यक्रम फिर्ता, स्थगित प्रवेश परीक्षा प्रक्रिया अनुसार सुरु गरिने। शक्तिशाली समुद्री आँधी इडालियाका कारण अमेरिकाको 3 वटा राज्यमा भीषण हावाहुरी र वर्षा। कम्तीमा 2 को मृत्यु, 4 लाख मानिस विद्युत आपूर्तिबाट वञ्चित। र आईसीसी टी-20 महिला विश्वकपको एसिया क्षेत्र छनौट खेल केही बेरमा मलेसियामा सुरु हुँदै उद्घाटन खेलमा नेपालले घरेलु टोलीको सामना गर्ने। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनैपूर्णिमा पर्व आज मनाइँदैछ। तिथि तलमाथि हुँदा गाईजात्रा पर्व पनि आजै मनाइँदैछ। एउटा तिथि क्षय भएकाले पर्व खप्टिएर जनैपूर्णिमा र गाईजात्रा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जनै पूर्णिमामा वैदिक सनातन धर्मावलम्बीले नयाँ जनै फेर्ने र रक्षाबन्धन अर्थात् डोरो बाँध्ने प्रचलन छ। भाद्र शुक्ल पूर्णिमाका दिन नुहाई धुवाई गरेर मानव रक्षाका लागि पूजा गरी मन्त्रिएको नयाँ जनै लगाउने र पुरोहितबाट रक्षासूत्र डोरो दाहिने नाडीमा बाँध्ने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले जनै फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा र तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, ललितपुरको कुम्भेश्वर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। तराई मधेसमा भने दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिदिएर यो पर्व मनाइन्छ। जनै पूर्णिमाका विभिन्न थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन समेत छ। दोलखा र रामेछापको सिमानामा रहेका धार्मिक तीर्थस्थल जटा पोखरी र पाँच पोखरीमा जनै पूर्णिमाको अवसरमा मेला लागेको छ। 4600 मिटर उचाइमा रहेको पाँच पोखरी र जटा पोखरीमा 3 दिन अघिदेखि नै तीर्थयात्रीहरू मेला भर्न गएका हुन्। दोलखा, रामेछाप, सिन्धुली, काभ्रे प्लाञ्चोक लगायतका जिल्लाबाट पैदल यात्रा गरी तीर्थयात्री जनै पूर्णिमाका दिन मेला भर्न जटा पोखरी र पाँच पोखरी पुग्ने गर्छन्। दोलखाको जिरी हुँदै उक्त क्षेत्रमा पुग्न सकिन्छ। जटा पोखरीको केही तल भूमिगत रूपमा निस्केको पानीले स्नान गरी पोखरीमा पूजा गर्दा चिताएको पूरा हुने धार्मिक विश्वास छ। दोलखाकै सैलुङ र कालिन्चोकमा पनि आज मेला लागेको छ। सिन्धुपाल्चोकको पाँच पोखरी र रसुवाको गोसाईकुण्डमा पनि जनै पूर्णिमाको अवसरमा तीर्थयात्रीहरू बाक्लो सङ्ख्यामा पुगेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुललाई पक्राउ गरेको छ। गत पुसमा विद्युतीय चुरोटका नाममा भएको 9 किलो सुन तस्करी र साउन 2 गते भएको 60 किलो सुन तस्करी प्रकरणमा एउटै समूहको संलग्नता रहेको आशंकामा प्रहरीले राहुललाई पक्राउ गरेको हो। सीआईबीले अहिले यी दुवै घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान अघि बढाएको छ।
विद्युतीय चुरोटका नाममा गत पुसमा भएको 9 किलो सुन तस्करी प्रकरणमा चिनिया नागरिक जोडिएका थिए, जसमा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुलको सम्बन्ध देखिएको थियो।
तर त्यसबेला प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले महराका बाबु छोरा विरुद्ध मुद्दा चलाएन। 9 किलो सुन ल्याउने चिनिया नागरिक ली थिए भने काठमाडौँमा त्यसको व्यवस्थापन गर्ने दावा जिवाङ थिए। उनीहरू दुवैको सम्बन्ध महरा बाबु छोरासँग देखिन्छ, तर अहिले दुवै चिनिया फरार छन्। 9 किलो सुन तस्करीका 8 जना भने पूर्वपक्षका लागि थुनामा पुगेका छन्। अहिले सीआईबीले अनुसन्धान गरिरहेको 60 किलो सुन तस्करी प्रकरण र गत पुसमा भएको 9 किलो सुन तस्करीमा चिनियाको एउटै समूह देखिएकाले महराका छोरा विरुद्ध मुद्दा लैजाने बाटो खुलेको सीआईबी स्रोतको दावी छ। जिल्ला सरकारी वकिलको कार्यालयले पनि 9 किलो सुन तस्करी प्रकरणमा पूरक प्रतिवेदन ल्याउन निर्देशन दिएको छ। त्यसले पनि सीआईबी राहुल महरालाई प्रतिवादी बनाउने योजनामा पुगेको हो। त्यसो त माओवादीका उपाध्यक्ष समेत रहेका कृष्णबहादुर महराले सुन ल्याउने चिनिया नागरिकसँग आफ्नो सम्पर्क भएको स्वीकार गरिसकेका छन्। चिनिया नागरिकले नेपालमा बसेर सुन तस्करीको सञ्जाल तयार पारिएको देखिएकाले दुवै घटनालाई एकै ठाउँमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। हुन त हङकङबाट सुन पठाउने समूहको पहिचान भइसकेको छैन। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका लागि सीआईबीको टोली अहिले हङकङ पुगेको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको उक्त सुन हङकङबाटै आएको थियो। ब्रेक सुको नाममा एकै खेपमा 60 किलो सुन पठाउने को थियो भन्ने पत्ता लगाउने सीआईबीको प्रयास छ। हङकङबाट सुन पठाउने गिरोहको जालो काठमाडौँमा कसरी जोडियो भन्ने तथ्य पत्ता लगाउन सीआईबीले इन्टरपोलको समेत साथ खोजिरहेको छ। प्रहरी स्रोतका अनुसार अहिलेसम्म 60 किलो सुन तस्करी प्रकरणमा नेपालमा साथ दिनेमा भन्सारका कर्मचारी बाहेक राहुल महरा र चिनिया र चिनिया मूलका नागरिक देखिएका छन्। प्रहरीले सुन खरिद गर्ने र नेपालबाट भारत पठाउने दुवैको सम्पर्क पत्ता लगाउने प्रयास पनि गरिरहेको छ। सङ्गठित अपराधमा अनुसन्धान गरिएको प्रहरीले सुन तस्करी प्रकरणको मुद्दा भदौ अन्तिमसम्म लैजानु पर्नेछ। अब समय धेरै बाँकी नरहेकाले प्रहरी प्रधान कार्यालयले पनि सीआईबीलाई सहयोग गर्न थप जनशक्ति खटाएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
ललिता निवासको जग्गा प्रकरणमा पक्राउ गरेका प्रतिवादी मध्ये 13 जनाको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश भोलानाथ ढकालको इजलासमा हिजोसम्म 13 जनाको बयान सकिएको हो। सोमबार शिवजी भट्टराई र रुद्रकुमार श्रेष्ठ दुईजनाको बयान लिएकोमा मंगलबार कलाधर देउजा, मिनबहादुर गुरुङ र बालकृष्ण श्रेष्ठको बयान लिएको थियो। गोपाल कार्की, धमन कुमार कार्की, विनोद प्रसाद पौडेल, योगराज पौडेल, ध्रुव प्रसाद अर्याल, बाबुराजा महर्जन र अरुण कुमार श्रेष्ठ र नारायण काजी मिश्रको बयान पनि सकिएको छ। हिजै सुरु गरिए पनि देवनारायण महर्जनको भने बयान सकिएको छैन। देवनारायण लगायत बाँकी आरोपीहरूको शुक्रबार बयान हुने काठमाडौँ जिल्ला अदालतले जनाएको छ। बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ।
सातै प्रदेशका प्रमुख र मुख्यमन्त्रीका लागि संघीय सरकारले ललितपुरको भैँसेपाटीमा भव्य आवास गृह बनाइदिएको छ। तर प्रदेशमा भने मुख्यमन्त्री र प्रदेश प्रमुखका कार्यालयहरू 6 वर्षदेखि डेराबाटै चलिरहेका छन्। संघीयता कार्यान्वयन भएको आधा दशक बितिसक्दा पनि प्रदेश सरकारका संरचनाले पूर्णता पाएका छैनन्। आखिर कसरी चल्दैछन् सात प्रदेशका सरकार?
सातै प्रदेशका प्रमुख तथा मुख्यमन्त्रीहरूले आइतबार ललितपुरको भैँसेपाटीमा भव्य आवास गृहको चाबी प्रधानमन्त्री पुष्पकमल दाहालबाट बुझे। तर प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका कार्यालय मात्र होइन, प्रदेश सरकारका मन्त्रालय समेत भाडाका भवनमा बसेको 6 वर्ष भइसक्यो। कोशी प्रदेशमा प्रदेश प्रमुख तथा मुख्यमन्त्री कार्यालयदेखि सबै मन्त्रालयहरू विराटनगरका पुरानै सरकारी भवन मर्मत गरेर राखिएका छन्। मधेसको राजधानी जनकपुर धाममा करिब 33 बिघा 9 कट्ठा क्षेत्रफलमा फैलिएको जनकपुर चुरोट कारखानालाई सरकारले ओगटेको 6 वर्ष भयो, जहाँ प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, सचिव र उच्च पदस्थ कर्मचारीका कार्यालय र निवासहरू छन्।
मुख्यमन्त्री कार्यालयदेखि सबै मन्त्रालयका कार्यालयहरू, मन्त्री, मुख्यमन्त्रीका निवास र प्रदेश सभाको सचिवालय। मैले त प्रदेश सभा सदस्यको लागि पनि भाडा दिनु पर्दैन भनेर त्यसको पनि निवास बनाइदिने मेरो पनि योजना रहेको छ।
बागमती प्रदेशमा पनि स्थायी संरचना बनाउन आर्थिक वर्ष 2076-77 देखि नै बजेट छुट्याउन थालिएको हो। आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा विभिन्न शीर्षकमा 26 करोड 53 लाख 71 हजार रुपैयाँ बजेट छुट्याइसकिएको छ, तर अझै संरचना निर्माणमा बजेट खर्च हुन सकेको छैन।
स्थायी संरचना निर्माण नहुँदा प्रदेश प्रमुख तथा मुख्यमन्त्री नै पुरानै सरकारी संरचनामा आश्रय लिइरहेका छन् भने मन्त्रालय र मातहतका कार्यालय पनि भाडाकै घरबाट सञ्चालन भइरहेका छन्। गण्डकी प्रदेश अन्तर्गतका अधिकांश कार्यालय पनि पुरानै सरकारी संरचनामा छन्। प्रदेशसभा बैठक भने भाडाको हलमा सञ्चालन हुँदै आएको छ।
यसमा यो जग्गा प्राप्तिको प्रक्रिया हाम्रो कानुनमा अलि झन्झटिलो छ। त्यो जग्गा प्राप्तिको प्रक्रियाकै कारणले गर्दाखेरि यो चाहिँ ढिलो हुन गएको हो र अहिले करिब करिब अब जग्गा प्राप्तिको अन्तिम चरणमा आइसकेको छ र सम्भवतः यसपालि नै यो चाहिँ टेन्डरको प्रक्रियामा अगाडि बढ्छ।
लुम्बिनी प्रदेश सरकारले 2077 असोज 20 मा दाङको देउखुरी उपत्यकालाई स्थायी राजधानी तोक्यो। नयाँ संरचना नबन्दासम्म अस्थायी सदरमुकाम बुटवलबाटै काम भयो भने 2079 मङ्सिर 13 गते तात्कालीन मुख्यमन्त्री कुलप्रसाद केसीले राजधानी दाङ सारे। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको सुरुवात आफ्नै भवनबाट भयो। आफ्नै प्रदेशसभा भवन बनाउने लुम्बिनी प्रदेश पहिलो हो। अन्य मन्त्रालयका भवन बनिरहेका छन् भने सभामुख र मन्त्री निवास पनि निर्माणाधीन अवस्थामा छन्। कर्णाली सरकारले पनि स्थायी संरचना निर्माण गर्न सकेको छैन। पुरानो सरकारी संरचनालाई नै अस्थायी रूपमा प्रयोग गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सभाले 2075 असोजमै गोदावरी नगरपालिकालाई स्थायी राजधानी बनाउने प्रस्ताव पारित गरे पनि संरचनाको कुनै पनि काम अगाडि बढाउन सकेन। अहिले मुख्यमन्त्रीले सिँचाइ कार्यालयको भवन र प्रदेश प्रमुखले वन कार्यालयको भवनमा आश्रय लिइरहेका छन्।
मोटामोटी रूपमा हामी प्रदेश सरकारको अहिले चाहिँ के हो भने सरकारी निवास नै मन्त्रीहरूको निवास चाहिँ भइरहेको अवस्था छ।
ऐन कानुन निर्माण र प्रदेशका स्थायी संरचना सरकारका प्राथमिकतामा परेका छैनन् भने यो विषयमा प्रदेश र सङ्घबीच आवश्यक समन्वय पनि हुन सकेको छैन। सङ्घमा आकर्षक आवासगृह बनाइरहँदा प्रदेशमा सरकारी कार्यालयकै उचित व्यवस्थापनमा पनि ध्यान दिने कि? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा अवतार राई, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सङ्घीयता कार्यान्वयनको 6 वर्ष पुग्दा पनि प्रदेशका आफ्नै संरचना अझै किन बन्न नसकेको?
यो सोच कहिले पनि आउँदैन कि थाई राजधानी बनाउनु पर्ने, यो सत्ता पक्षको लापरवाहीको कारणले।
आफ्नै शक्तिलाई केन्द्रले बाँड्न चाहेको छैन।
सङ्घीय सरकारले नै जुन सबै अधिकारहरू चाहिँ आफूमा निहित राखेको छ, त्यो कारणले गर्दाखेरि पनि अहिले संरचनाहरू र अरू कार्यहरू पनि हुन नसकेको जस्तो मलाई लागिरहेको छ।
नेताहरूको राजनीतिक चलखेल, दलगत स्वार्थका कारणले नै यो संरचनाहरू बन्न सकेका छैन।
यो बनिदिएको भए अब पैसाहरूको बचत हुन्थ्यो, त्यही पैसा अन्त लगाउन सकिन्थ्यो।
संहिताको मूल मर्म नै बुझ्न नसकेर यस्तो भएको।
आफूलाई नै खान पुगेको छैन, अब कसरी बन्छ संरचनाहरू?
संघीयता नै टिक्ने हो होइन, त्यही भएर नबनाएको हुन सक्छ।
मुख्यमन्त्रीहरूले आफ्नो मान्छेहरूको घरहरू भाडामा लिने, उनीहरूलाई कमाउने, कार्यकर्ता पोस्ने सरह कार्य गरिरहेका छन्।
उनी सरकारहरू कुर्सीका लागि तानातान गरिरहेका छन्, उनीहरूलाई तलब भत्ता खुवाउनै गाह्रो छ।
संहिताको पहिलो कार्यकाल अथवा पहिलो अवधि भएको हुनाले नीति निर्माणदेखि लिएर त्यतातिर बिजी भएको कारणले नबनेको पनि हुनसक्छ।
पर्सेन्टेज नमिलेर सायद मलाई लाग्छ यिनीहरूले अहिलेसम्म त्यो संरचनाहरू नबनाएको।
हरेक कुरा चाहिँ केन्द्रसँग जोडिएर चाहिँ यो प्रदेश स्थापना गरिएको हुनाले नै यहाँ कुनै पनि प्रदेश संरचनाहरू बन्न नसकेको हो।
प्रदेशको कमी कमजोरी पनि केही छन्, जसले गर्दाखेरि यो आफ्नो संरचना अहिलेसम्म चाहिँ बनाउन सकिरहेको छैन।
सङ्घीयता नै अहिले पनि नेपालको लागि ठिक छ कि छैन भन्ने एउटा प्रश्न उब्जेको कारणले गर्दा पनि सम्भवतः नबनेको जस्तो लाग्छ।
राजनीतिक नेतृत्वले पनि सङ्घीयताको विशेष गरी प्रदेशलाई चाहिँ त्यति महत्त्व नदिएको हो कि भन्ने कुरा चाहिँ प्रश्न रूपमा देखिन्छ।
इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि फिर्ता लिने सहमति भएको छ। विद्यार्थी संगठनहरूसँग सहमति भएपछि त्रिभुवन विश्वविद्यालयले शुल्क वृद्धि फिर्ता लिन इन्जिनियरिङ अध्ययन संस्थानलाई निर्देशन दिएको हो। इन्जिनियरिङतर्फ स्नातक तहमा गरिएको शुल्क वृद्धिको विरोध चर्किँदै गएपछि हिजो त्रिवी उपकुलपति सहितका पदाधिकारी र 5 विद्यार्थी संगठनका प्रतिनिधिबीच वार्ता भएको थियो। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत वृद्धि गरिएको शुल्क स्थगन गरेर शुल्क समायोजनका लागि समिति गठन गर्न निर्देशन दिएका थिए। सहमतिपछि शुल्कबारे 7 दिनभित्र अध्ययन गरेर सुझाव दिन समिति बनाइएको छ।
विद्यार्थीले आमरण अनसन सहितका आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। प्रक्रिया अनुसार अब प्रवेश परीक्षा लगायतका कार्यक्रम नियमित गरिनेछ। 26 वर्षदेखि शुल्क वृद्धि नहुँदा इन्जिनियरिङका आङ्गिक क्याम्पस चल्नै नसक्ने अवस्था आएको भन्दै संस्थानले यसै शैक्षिक सत्रदेखि लागू हुने गरी स्नातक तहको शुल्क 3,18,000बाट बढाएर 7,75,000 पुर्याएको थियो। अध्ययन संस्थानका पदाधिकारी र आङ्गिक क्याम्पस प्रमुखहरूले भने शुल्क समायोजन नभए सामूहिक राजीनामा दिने चेतावनी दिँदै आएका थिए। राज्य सञ्चालन प्रक्रियामा प्रत्यक्षबाट प्रतिनिधित्व हुन नसक्ने लिङ्ग, जाति, वर्ग र सीमान्तकृत समुदायका व्यक्तिका लागि हो समानुपातिक व्यवस्था। यही व्यवस्था अनुसार लुम्बिनी प्रदेशमा 85 जना प्रदेश सदस्य मध्ये 35 जना समानुपातिकबाट आएका छन्। समानुपातिकबाट निर्वाचित प्रदेश सदस्यहरूले भने प्रत्यक्ष निर्वाचित प्रदेश सदस्य सरह अवसर र अधिकार नपाएको गुनासो गरेका छन्।
लुम्बिनी प्रदेश सभामा 32 महिला समानुपातिकबाट निर्वाचित हुँदा पुरुष 3 जना मात्रै छन्। एक मात्रै महिला कृष्ण केसी प्रत्यक्षबाट सांसद बनेकी छन्। समानुपातिक र समावेशी कोटाबाट आएका प्रदेश सदस्यहरूले प्रदेशका 12वटै जिल्ला र 52वटा निर्वाचन क्षेत्रमा काम गर्न सक्छन्। तर सरकारबाटै नीति, कार्यक्रम र बजेटमा विभेद भएको उनीहरू बताउँछन्।
जति पनि 32 जना महिला छौँ नि समानुपातिकबाट गएको, अहिले त्यही बजेटमा हेर्नु त कति विभेद छ, तर हामी त्यहाँ हामीले आवाजै उठाउन सकेनौँ क्या।
कति कुरा रियालिटी पनि छ कि तपाईँ समानुपातिकबाट आउनु भएको, तपाईँ बढी बोल्नुभयो भने तपाईँको पोस्ट जान सक्छ है भन्ने टाइपका पनि हुन्छन्।
लुम्बिनी प्रदेशमा समावेशिताका हिसाबले खस आर्यका 38, आदिवासी जनजातिबाट 16, मधेसीबाट 14, थारू 12, दलित 4 र मुस्लिम 3 प्रदेश सदस्य छन्। प्रदेशसभामा सम्मानजनक उपस्थिति भए पनि महिला, समावेशी, सीमान्तकृत समुदायका लागि प्रभावकारी काम गर्न नसकेको उनीहरूको दुखेसो छ।
महिला चाहे होस्, चाहे मुस्लिम होस्, चाहे अल्पसंख्यक हो, सबैको पहुँच सरकारमा हुनपर्छ। सरकारमा भएपछि अपनत्व हुन्छ र सबैको सम्मान हुन्छ।
समावेशिताको कुरा गरिएको छ, जुन चाहिँ मानव अधिकारको कुरा गरिएको छ, जुन खालको हामीले न्याय सम्पादन कुरा गरिरहेको छ, यी कुराहरूलाई हेरिरहँदाखेरि जुन हामीले दृश्यबाट देखिरहेका छौँ, अब धेरै सुधारको खाँचो छ।
सीमान्तकृत वर्गहरूलाई दलहरूले नै उपेक्षा गरेको हो कि हैन, अपनत्व महसुस नगराएको हो कि भन्ने बुझाइ छ। यसप्रति पनि हामी जति पनि दलबाट आएका माननीयहरू छौँ, हामीले त्यो मनन गर्नुपर्ने हुन्छ।
प्रदेश सदस्यहरूले उठाएका लैङ्गिक समानता र समावेशिताको सवाललाई बेवास्ता गर्दा नागरिकमा जान र काम गर्न सक्ने वातावरण नभएको भन्दै महिला तथा सीमान्तकृत सदस्यहरूले त्यसलाई सुधार्न सुझाव दिए।
कुरा ल्याउँछौँ, त्यसलाई राख्छौँ, तर त्यो कार्यान्वयन पक्षमा हामी नजाँदाखेरि हाम्रा तमाम समस्याहरू यो वर्षौँदेखि बल्झिराखेका छन्।
निर्वाचनपछि प्रत्यक्ष र समानुपातिक सदस्यहरूको समान हैसियत हुने भएकाले आफ्नो अधिकारका सवालमा आफैले बोल्नुपर्ने सभामुखको सुझाव थियो। जातीय र लैङ्गिक समावेशिता कसैको कमजोरी होइन, यो त लोकतन्त्रको सुन्दर पक्ष हो। यसर्थ संसद र सरकारले समावेशी र समानुपातिक प्रदेश सदस्यहरूप्रतिको फरक दृष्टिकोण हटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
भूकम्पले क्षतिग्रस्त भएको 8 वर्ष बित्दा पनि ललितपुरका दुई राणाकालीन भवन पुनर्निर्माण हुन सकेका छैनन्। लामो समय सरकारी कार्यालय बसेका यी भवन पुनर्निर्माण गर्ने कि मर्मत सम्भार भनेर निर्णय हुन सकेको छैन। बेलैमा प्रबलीकरण नगर्दा हरिहर भवन पुनर्निर्माण नै गर्नुपर्ने अवस्थामा पुगेको छ भने श्री महललाई अझै के गर्ने भन्नेमा अन्यल छ।
ललितपुरको पुलचोक स्थित यो भवन राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1982 सालमा आफ्ना छोरा शङ्कर शमशेरका लागि बनाउन लगाएका थिए। राजदूत बनेर बेलायत गएका शङ्कर शमशेरलाई 2010 सालमा फिर्ता बोलाउँदा नफर्किएपछि हरिहर भवनसहित उनको अन्य सम्पत्ति 2023 सालमा सरकारीकरण गरिएको थियो। यो भवनमा 8 वर्ष अघिसम्म सरकारी कार्यालय बस्थे। 2072 को भूकम्पले क्षतिग्रस्त बनाएपछि यहाँ रहेको मानवाधिकार आयोग यही दरबारको आँगनमा टहरा बनाएर बस्यो भने निजामती किताबखाना कृषि विभागमा सर्यो। राष्ट्रिय पुस्तकालय लैनचौर पुगेको छ।
तर भूकम्पको 8 वर्ष बितिसक्दा पनि सरकारले मर्मत सम्भारमा चासो नदेखाउँदा भवन जीर्ण बनेको छ। त्यसो त भवन पुनर्निर्माणका लागि एकपटक पुनर्निर्माण प्राधिकरण र दुई पटक केन्द्रीय आयोजना कार्यान्वयन इकाइले बोलपत्र आह्वान समेत गरेको थियो, तर पुनर्निर्माण अघि बढेन। यति बेला विशेष भवन निर्माण आयोजना मार्फत सहरी विकास तथा भवन निर्माण विभागमा यो जिम्मेवारी आएको छ। विभागले पुनर्निर्माणमा करिब 2 अर्ब लाग्ने अनुमान गरेको छ, तर सरकारले यो आर्थिक वर्षमा हरिहर भवन पुनर्निर्माणका लागि 5 करोड रुपैयाँ मात्र विनियोजन गरेको छ।
डिटेल इन्जिनियरिङ डिजाइनबाट चाहिँ यो करिब करिब 2 अरबको चाहिँ रकम आवश्यक भएको देख्न आएको छ। अब यो अत्यन्तै न्यून बजेट चाहिँ विनियोजन भएको अवस्था भएको हुनाले हामी पनि अन्यलमा छौँ। अब यो यसलाई कसरी अगाडि लाने भन्ने विषयमा हामी अर्थसँग चाहिँ आवश्यक सहकार्य गर्दैछौँ।
त्यस्तै चन्द्र शमशेरले 1978मा छोराहरूकै लागि बनाएको श्रीमहल पनि भूकम्पले जीर्ण छ। यस भवनको प्रबलीकरणको जिम्मा पनि यसै आर्थिक वर्षदेखि सहरी विकास तथा भवन निर्माण विभागमा सरेको छ। यसलाई प्रबलीकरण गर्ने या पुनर्निर्माण गर्ने भन्ने अझै निर्णय हुन सकेको छैन। 2027 सालमा राजा महेन्द्रले यसै भवनमा कृषि विश्वविद्यालयको उद्घाटन गरेको अभिलेख छ। त्यसपछि यहाँ स्थानीय विकास मन्त्रालय बसेको थियो। राणा शासन अन्त्यपछि विभिन्न कालखण्डमा सरकारी कार्यालयका रूपमा प्रयोग भएका यस्ता भवन जोखिमपूर्ण अवस्थामा छन्। इतिहास समेत बोकेका यस्ता परम्परागत भवनलाई भत्काएर पुनर्निर्माण गर्नुभन्दा प्रबलीकरणमै जोड दिनुपर्ने संस्कृति कर्मीहरूको भनाइ छ।
कुनै पनि परम्परागत शैलीमा बनेका अथवा लोड बेरिङमा बनेका कुनै पनि संरचनालाई भत्काउनु पर्दै पर्दैन, भत्काउनु हुँदा नि हुँदैन। किन भन्दाखेरि मैले भनिहालेँ नि, हामीसँग आजभन्दा 50 वर्ष अगाडि जति थियो त्यसको 90% हामीले नाश गरिसकेका छौँ र अहिले जति बाँकी छ त्यतिलाई पनि हामीले संरक्षण गर्न नसक्नु भनेको त्यो धिक्कार नै हो।
भूकम्पले काठमाडौँ उपत्यकाका 31वटा राणाकालीन दरबारमा क्षति पुर्याएको थियो, जसमध्ये बबर महल, महालेखा परीक्षकको कार्यालय बसेको भवन, सिंहदरबार लगायतलाई प्रबलीकरण गरियो। बालुवाटार तथा थापाथली स्थित नेपाल राष्ट्र बैंक बसेको भवन भत्काएर पुनर्निर्माण गरिँदैछ भने अन्य क्षतिग्रस्त भवन जीर्णोद्धारको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, ललितपुर।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. सुन्दरताका लागि Rose Face Soap, Rees College of Engineering and Management, Balkumari, Lalitpur. Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, भूकम्पले क्षति पुर्याएका ऐतिहासिक महत्त्वका संरचना पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए सरकारको हेलचिक्राई, बी महत्त्व नबुझेर र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
2 महिना यता नेपालमा चामलको मूल्य ह्वात्तै बढेको छ। भारतले बासमती बाहेकको चामल निकासीमा रोक लगाएका कारण मूल्य बढेको व्यापारीको तर्क छ। तर भन्सार कार्यालयले भने भारतबाट निर्बाध रूपमा चामल र धान आयात भइरहेको जनाएको छ।
2 महिना अघिसम्म किलोको 60-65 रुपैयाँ पर्ने चामलको मूल्य बढेर अहिले 90-95 रुपैयाँ पुगेको छ। चामलको मूल्य 50% सम्म बढ्दा उपभोक्ता मारमा परेका छन्।
अस्ति भर्खरै मात्रै मैले 1900को चामल फेरि अस्ति जाँदाखेरि 2400 रुपियाँ पर्यो।
बजारको मूल्य बढिरहेछ, हामी उपभोक्तालाई चाहिँ अलिक साह्रै कठिन परिरहेछ। आर्थिक स्थिति कमजोर भएको मान्छेलाई त झन् गाह्रो भइरहेछ।
खुद्रा विक्रेताले चामल उद्योगले मूल्य बढाएकाले त्यसको असर बजारमा परेको बताएका छन्। चामल उद्योग सञ्चालकहरू भने भारतले निकासीमा रोक लगाउन साथ मूल्य बढेको दावी गर्छन्। स्वदेशी उत्पादनले 60% मात्रै माग धान्ने र 40% भारतबाट आउने उनीहरूको भनाइ छ।
एक्सपोर्ट गर्न ब्यान्ड गरेको छ र त्यसको असर अहिले हामीले देखिरहेछौँ। मलाई लाग्छ यो आउने दिनमा यो प्राइस अझै एस्कालेट हुन्छ, किनभने हामीसँग हाम्रो उत्पादन के अरे क्यारी फरवर्ड स्टक पनि थिएन, गत वर्षको उत्पादन त्यति राम्रो पनि होइन।
भारतले निकासीमा रोक लगाएका कारण चामलको मूल्य बढेको उद्योगीहरूको दावी र सरकारी तथ्याङ्क भने मेल खान्न।
विराटनगर भन्सार कार्यालयले निर्बाध रूपमा भारतबाट धान र चामल आयात भइरहेको जनाएको छ। असारमा भारतबाट 5000 मेट्रिक टन चामल र 8381 मेट्रिक टन धान आयात भएको छ। साउनमा त्योभन्दा बढी अर्थात् 6052 मेट्रिक टन चामल र 18,143 मेट्रिक टन धान आयात भएको छ।
विराटनगर भन्सार कार्यालयबाट भएर भारतबाट हुने निकासी र हाम्रोमा हुने चामलको पैठारीमा त्यति कमी आएको चाहिँ देखिँदैन र भारतले तोकेको निश्चित परिमाणको यदि परिमाण बाँकी छ भने त्यसलाई चाहिँ निर्बाध रूपमा निकासी गर्न रोकेको छैन भन्ने सूचनासम्म भारतीय भन्सारबाट हामीले पाएका छौँ।
बजार अनुगमन र नियमनमा सरकार उदासीन हुँदा धान चामलमा उद्योगी व्यापारीको मनोमानी देखिएको हो। आफू खुसी मूल्य बढाउँदाको मार भने उपभोक्ताले सहनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
उद्योगी व्यवसायीहरूले सरकार निजी क्षेत्र मैत्री नहुँदा अर्थतन्त्रमा चरम निराशा छाएको आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायत एक दर्जनभन्दा बढी छाता संगठनमा आबद्ध उद्योगी व्यवसायीहरूले सरकारको पछिल्लो नीतिका कारण निजी क्षेत्र त्रसित भएको बताए। इतिहासमै सबैभन्दा बढी रकम ब्याङ्कमा हुँदा पनि सरकारले आशा जगाउन नसक्दा अर्थतन्त्र थप समस्यामा फस्दै गएको उनीहरूको भनाइ छ।
निजी क्षेत्रले उठाउँदै आएको चिजहरू तपाईँले अहिले हेर्नुभयो भने हामीले इम्पोर्ट रिस्ट्रिक्सनको कुरा, हामीले कतिपय चिजहरू जुन हामीले दिएको सुविधाहरू, जुन चिज चाहिँ यो निजी क्षेत्रले आफ्नो लागि मात्रै कुरा गरेको छ भनेर जुन भनेको कारणबाट लिएको पोलिसीको कारणबाट अहिले चाहिँ सरकारले चाहिँ तलब खुवाउन पनि नसक्ने चाहिँ अवस्था चाहिँ भन्नाले आएको चाहिँ छ।
ब्याङ्कको ऋण तिर्न नसक्ने भयो या कालो सूचीमा पऱ्यो भने कि बाँकी 3 जना चाहिँ कालो सूचीमा पर्ने भन्ने कुरा यो चाहिँ तत्कालै खारेज गर्नुपर्छ। यो हुनु हुँदैन। यसमा चाहिँ जोइन्टली हामी जाउँ, भोलि नै लागौँ। यो भयो भने तपाईँ हामीले उद्योग व्यवसाय गरेर गर्न सकिँदैन र चाहिँ घरमा बसेर चाहिँ सुतेर बस्ने अवस्था आउँछ। यो रेगुलेटरले चाहिँ अलिकति सहयोग नगरेकै अवस्था छ। यसमा चाहिँ हामी डराएर होइन कि र यो राष्ट्रको हितको लागि हाम्रो उद्योग व्यवसाय पनि कसरी चाहिँ टिकाउने भन्नेको लागि हामी एक हुनैपर्छ।
पक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरूको पहिलो प्राथमिकता आर्थिक विषय हुनुपर्छ। भएका समस्याहरूको समाधानका लागि राजनीतिक दलहरूबाट पनि अग्रसरता लिनुपर्छ। प्रतिपक्षी दलहरूले अर्थतन्त्रका विषयलाई प्राथमिकतामा राख्दै समाधानमा अग्रसर हुँदा त्यसले लगानीकर्तामा सकारात्मक सन्देश सञ्चार गर्छ।
सरकारले करका दर बढाउँदा पनि राजस्व गत आर्थिक वर्षमा 26% घटेको व्यवसायीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली समुद्री आँधी इडालियाका कारण अमेरिकाको फ्लोरिडा, जर्जिया र साउथ क्यारोलाइना राज्यमा भीषण हावाहुरी र भारी वर्षा भएको छ। केही स्थानमा बाढी समेत आएको छ। समुद्री आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार बुधबार सबेरै 201 किलोमिटर प्रति घण्टाको हावाको वेगका साथ फ्लोरिडाको गल्फ कोस्ट क्षेत्रमा सो आँधी अवतरण गरेको थियो। गल्फ कोस्टको बिग ब्यान्ड क्षेत्रमा यो 125 वर्ष यताकै शक्तिशाली समुद्री आँधी भएको जनाइएको छ। अवतरण पश्चात आँधी दक्षिणी जर्जिया हुँदै साउथ क्यारोलाइनातर्फ पुग्दा शक्तिशाली समुद्री आँधीमा परिणत भएको थियो। आँधीका कारण फ्लोरिडा, जर्जिया र साउथ क्यारोलाइनाका केही क्षेत्रमा बाढी आएको र 4 लाखभन्दा बढी मानिस विद्युत सेवा आपूर्तिबाट वञ्चित हुन पुगेका छन्। राष्ट्रिय मौसम सेवाले साउथ क्यारोलाइनाले चार्लेस्टन सहरमा बाढी पस्नुका साथै भीषण डुबान हुन सक्ने चेतावनी दिएको छ। आज राति हुने सुपर ब्लू मुनका कारण समुद्रमा ठूलो छाल आउने र त्यसले आँधीको प्रभावलाई थप बढाउने चेतावनी समेत मौसम सेवाले दिएको छ।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिया कपको उद्घाटन खेलमा घरेलु टोली पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भएको छ। जितको लागि 343 रनको विशाल एसिया कपमा नेपालको डेब्यू खेल देशभरका क्रिकेट समर्थकले उत्साहका साथ हेरे। पाकिस्तानको मुल्तान रङ्गशालामा भएको खेल हेर्न क्रिकेट प्रेमीहरू चोक चोक गल्ली रेस्टुरेन्टमा भेला भएको दृश्य निकै रोमाञ्चक देखिन्थ्यो।
एसिया कपमा नेपालको डेब्यू खेल देशभरका क्रिकेट समर्थकले उत्साहका साथ हेरे। दुई दशक यता नेपालमा क्रिकेट क्रेज लगातार बढिरहेको यसबाट प्रष्ट हुन्छ। नेपाली दर्शकले अहिलेसम्म विश्व वरीयताको नम्बर 1 टोलीसँगको आफ्नै देशको खेल हेर्ने अवसर पाएका थिएनन्। बुधबार भने नेपाली दर्शकले पहिलो पटक पाकिस्तानसँगको खेलमा यो अवसर पाए। एक महिना अघि मात्र नेपाल आईसीसी विश्वकप छनौटको पहिलो चरणबाटै बाहिरिएको थियो। नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्द पाकिस्तान गए पनि अन्य पदाधिकारी भने स्वदेशमै सामूहिक रूपमा क्रिकेट हेरे। नेपाल र पाकिस्तान बीचको खेललाई क्रिकेट समर्थकले पर्वकै रूपमा लिएको थियो।
2014मा हामीले T20 world cup खेलेको थियो क्वालिफायरमा होइन, तैपनि इन्डिया र पाकिस्तान भनेको one of the top most team हो, त्यसको अगेन्स्ट खेल्नु र हामीहरूले चाहिँ त्यो हेर्न पाउनु I think एकदमै नेपाली होल राष्ट्रको लागि नै एकदम प्राउड मोमेन्ट छ।
राष्ट्रपति रामचन्द्र पौडेलले समेत शीतल निवासबाटै खेल हेरेका थिए। क्रिकेट हेर्न जनकपुर उपमहानगरले त विद्यार्थीलाई बिदा नै दियो। देशका विभिन्न स्थानमा मानिसहरू भेला भएर ऐतिहासिक क्षणको साक्षी बने। मकवानपुर, काठमाडौँ, ललितपुर, सप्तरी लगायतका जिल्लामा खेल हेर्न क्रिकेट प्रेमीहरूको बाक्लो जमघट देखियो।
मलाई भन्दा नि खेलाडीहरूलाई कस्तो भइरह होला, गुलसन झा होइन, उनीहरू त गुलसन झाहरूले त आफैले हेरेर हुर्केको खेलाडीहरूसँग बलिङ गरिरहनु परिरह, लास्ट टाइम रमाइलो भइरहेको। यो चाहिँ एउटा देशको लागि एउटा प्राउड मोमेन्ट हो।
डेफिनेटली एकदम गौरव लागिरहेछ। अब हामी याद छ बच्चैदेखि श्रीलङ्का, साउथ अफ्रिका, इङ्ल्यान्डहरू सबलाई हामी चेयरअप गरेर बसेको एउटा ड्रिम जस्तो थियो, कहिले चाहिँ अब लाइभ म्याच यसरी ठुलो प्लेटफर्म स्टार स्पोर्ट्सहरूमा हेर्न पाइन्छ भनेर।
पाकिस्तानसँग जित निकाल्ने नेपाली दर्शकको आशा भने पूरा हुन सकेन। पाकिस्तानसँगको खेलमा पराजय बेहोरेपछि नेपाली क्रिकेटका फ्यानहरू निराश बन्न बाध्य भए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरूका साथ प्रदीप लेखी, काठमाडौँ।
आईसीसी महिला टी-20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत घरेलु टोली मलेसिया विरुद्ध टस हारेको नेपाल पहिला ब्याटिङ गरिरहेको छ।
That's a good delivery straight to the fielder.
Kuala Lumpur स्थित बायोमास ओभलमा मलेसियाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको नेपालले निकै खराब सुरुवात गरेको छ। नेपालले पहिलो ओभरको सुरुवाती 3 बलमा 3 विकेट गुमाएको छ। काजल श्रेष्ठ, सम्झना खड्का र इन्दु वर्मा खाता नखोली आउट भए। काजल र सम्झनालाई आइना हासिमले आउट गराउँदा इन्दु रनआउट हुन पुगिन्। हासिमले ह्याट्रिक लिन नसके पनि उनको टिमले पहिलो ओभरमै ह्याट्रिक गरेको छ। नेपालले चौथो ओभरमा पूजा महतोलाई समेत गुमाएको छ। महतो 5 रन जोड्दा इज्जाती इस्माइलको शिकार बनिन्। नेपाल 4 ओभरको समाप्तिमा 11 रन जोड्दै 4 विकेट गुमाएको दयनीय अवस्थामा छ। नेपालले 4 देश सम्मिलित महिला टी-20 आई सिरिजको फाइनलमा हङकङ विरुद्ध उतारेको टोलीलाई नै निरन्तरता दिएको छ। टोलीमा कुनै पनि परिवर्तन गरेको छैन। प्रतियोगिता समूह एमा Nepal, Bahrain, Bhutan, Malaysia, Qatar र युएई छन्। समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने 2 टोलीले 2024मा हुने ग्लोबल टी-20 क्वालिफायर खेल्न पाउनेछन्। नेपालले 8 ओभरको समाप्तिमा 5 विकेट गुमाउँदै 30 रन बनाएको छ। भोलिदेखि भुटानमा सुरु हुने भनिएको साफ अन्डर 16 च्याम्पियनसिप एक दिनपछि धकेलिएको छ। पाकिस्तान फुटबल महासंघको त्रुटिका कारण प्रतियोगिता एक दिनपछि सारेर शनिबारबाट सुरु हुन लागेको हो। पाकिस्तानी टोली मंगलबार लाहोरबाट भुटानको लागि उड्ने कार्यक्रम थियो, तर महासंघले पुरै कागजात नदिँदा परराष्ट्र मन्त्रालयले एनओसी जारी गरेन अनि प्रक्रिया मिलाउँदा प्रतियोगिता सार्नु परेको हो। परिवर्तित तालिका अनुसार नेपालले अब भदौ 18 गते बङ्गलादेशसँग खेल्नेछ भने 20 गते भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली युवा टोली बुधबार भुटान प्रस्थान गरिसकेको छ। भुटानको राजधानी थिम्पू स्थित रङ्गशालामा हुने प्रतियोगितामा नेपाल सहित 6वटा देश सहभागी छन्। समूह एमा नेपाल सहित भारत र बङ्गलादेश छन्। समूह बीमा भने आयोजक भुटान, मालदिप्स र पाकिस्तान छन्। अहिलेलाई खेल समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।